साथीहरू घर जाँदैछु म त। पुरै मकैको बारी छ, त्यतिर सबै मकैको बारी छ साथीहरू। त्यही भएर पुरै हिँड्दा पनि ठोकिरहेछ कि। मेरो बाबा मम्मी चाहिँ पछाडि नै आउनुभयो साथीहरू। मकै ठुल्ठुलो भएको छ कि साथीहरू, हेर्नु होला। हजुरहरू के गर्दै हुनुहुन्छ, के कस्तो छ हजुरहरूको हालखबर? आरामै हुनुहुन्छ होला नि सबैजना। अच्छा, मकैहरू कस्तो राम्रो भएको छ साथीहरू। अब भिडियो बनाउने पनि काम गर्ने बेला खासै फुर्सद हुँदैन नि त साथीहरू, बाटोमा हिँड्दाखेरि त हो नि होइन र। अदुवाहरू लगाएको छ कि साथीहरू यसरी मकै बारीको भित्र। हाम्रोतिर चाहिँ सबैजनाले यसरी नै अदुवा लगाउँछ क्या। मकैको घोगाहरू हेर्नु न, कस्तो राम्रो भएको रहेछ। घोगाहरू खान मिल्ने भएको छ साथीहरू पोलेर। यस्तो बाटो छ कि साथीहरू, त्यही भएर अलि कामै आजभोलि बारीमा गर्ने कामको सिजन छ साथीहरू। झार उखाल्ने कामहरू, अदुवा गोड्ने, अब कोदो रोप्ने। हाम्रोतिर चाहिँ आजभोलि रोप्छ कि साथीहरू, कोदो रोप्ने कामको सिजनै त्यही छ। झार च्यात्ने, त्यही घाँसहरू गोड्ने है। बर्खामा चाहिँ धेरै घाँसमा अनि बारीमा पनि झारहरू पलाएको हुन्छ नि त साथीहरू। मैले बोकेर आएको पनि झार घाँस त हो नि। हाम्रो बारीमा यत्रो यत्रो लामो लामो झार घाँसहरू फलाएको रहेछ कि साथीहरू, उम्रेको रहेछ कि। म त फलाएको पो भनेको छु, उम्रेको रहेछ। मेरो बाबा मम्मीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अब के देखाउने साथीहरू, भ्यूहरू पनि सारो चारैतिर मकैको मकै छ, केही छैन देखाउनलाई। सब घाँसको बोटहरू, मकैहरू चाहिँ पोलेर खाने बेला भएको छ कि आजभोलि चाहिँ साथीहरू। त्यही हो। हजुरहरूकोतिर मकै कत्रो भएको छ, खाने बेला भयो कि नै कमेन्ट गर्नुहोला है साथीहरू। मेरो मम्मी बाबाहरू पछाडि आउनुभएको छ। अतेले ए यतातिर गोठहरू छ कि साथीहरू, पुरै गोठै गोठ छ यतातिर, सबै गोठहरू राखेको छ। यतातिर चाहिँ बाख्राहरू, गोरु खोरहरू साथीहरू सब छ कि यतातिर चाहिँ। यहाँनिर चाहिँ बाटोमा गोरु पनि रहेछ साथीहरू, गोरु रहेछ यहाँनिर, गोरुको गोठमा। भिडियो पनि हजुरहरूलाई बोरिङ लाग्छ कि क्या हो साथीहरू, म मात्रै निस्केको हिँडेको बोलेको भिडियो भयो नि त। के गर्नु कि साथीहरू, काम गर्ने बेला फुल भिडियोहरू बनाउन नै सकिन्न नि त। अब हिँड्ने बेला चाहिँ बनाउने हो, त्यही भएर कि बाटोमा हिँड्दा हिँड्दा सजिलो हुन्छ नि साथीहरू। हाम्रो यतातिर चाहिँ गाउँहरू चाहिँ एकै ठाउँमा झप्पै भएको छ नि त, अनि गोठहरू चाहिँ घरहरूभन्दा चाहिँ टाढा टाढा राखेको हुन्छ कि साथीहरू। त्यही भएर गोठमा आउनलाई, बारीमा काम गर्न आउनलाई चाहिँ टाढा पर्छ। यतातिर नि पुरै अम्बिसोहरू लगाएको रहेछ साथीहरू। तल पनि त्यतिर सबैतिर तलतिर बारीतिर नि पुरै अम्बिसो लगाएको रहेछ साथीहरू। यस्तो झारलाई के झार भन्नुहुन्छ कि यो चाहिँ सर्दी गरमलाई राम्रो हुन्छ अरे कि यो झार चाहिँ साथीहरू। हजुरहरूकोतिर पाउँछ कि नै यो झार? कस्तो त्यो भुसुनाहरू आइरहेको छ हौ आँखामा, गाह्रो छ हौ साथीहरू भिडियो बनाउन नि। त्यही माथि मेरो क्यामेरा पनि खासै राम्रो छैन, भिडियोहरू एडिटिङ पनि राम्रोसँग गर्न आउँदैन। तैपनि हजुरहरूले माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। अझै पनि मेरो भिडियोहरूलाई माया गरिदिनु होला, हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। यता चाहिँ पुरै भिर पाखा छ कि साथीहरू। तलतिर चाहिँ मैले क्यामेरामा देखाउनै सकिनँ, जानिनँ कि अब के गर्ने कि। अब मैले चाहिँ कसरी क्यामेरा लिने, घुमाउने, खिच्ने भनेर नै थाहै छैन। त्यही भएर कतिपय भिडियोहरू चाहिँ बनाउन र एडिट गर्न नि आउँदैन। आफूले जस्तो खिचियो खिच्यो त्यत्तिकै पोस्ट गर्ने हो। हेर्नु के गर्नु, गाह्रो छ गाह्रो छ, त्यस्तै छ। त्यही भएर आज चाहिँ दिनभरि लास्टै घाम लाग्यो साथीहरू, पानी चाहिँ परेन। नत्र त हिजो अस्ति त दिनभरि दिनभरि पानी पर्ने। हेर्नु न घाँसहरू हाम्रोतिर त जताततै यो अम्रिसो र यो घाँसको खेती गर्ने कि साथीहरू। त्यो के भन्छ अरे, हाम्रोतिर चाहिँ धेरै जसो चाहिँ बाख्रा पालन गर्छ नि त साथीहरू। त्यही भएर चाहिँ अनि घाँस काट्न जानलाई जङ्गलहरू एकदमै टाढा पर्छ कि हाम्रोबाट जानलाई चाहिँ। जाँदा आउँदा त लाग्छ कि जाँदा आउँदा घाँस काटेर आउने जाने गर्दाखेरि त साथीहरू 5-6 घन्टा नै लाग्छ होला कि अझै धेरै लाग्छ होला हेर्नु। त्यही भएर आजभोलि चाहिँ सबैजनाले यसरी बारीको ढिकहरूमा बारीमा चाहिँ यसरी पुरै बारीमा होइन पुरै यसरी ढिकहरूमा घाँसहरू पुरै लगाएको हुन्छ कि साथीहरू हाम्रोतिर चाहिँ। यो चाहिँ हाम्रो चाहिँ होइन, अरूको बारीको हो। त्यही भएर हाम्रो बाबाहरूले नि टन्नै घाँसहरू लगाउनु भएको छ नि साथीहरू। त्यही भएर जङ्गल जान पर्दैन, यसरी घाँसहरू लगायो भने चाहिँ बारीमा चाहिँ आफू भ्याउँदाखेरि काट्न आउन नि पाइयो, टाढा बोक्न परेन, सजिलो हुन्छ नि त साथीहरू। त्यही भएर आजभोलि सबैजना बाठो भइसकेको छ कि सबैजनाले घाँस आफ्नै बारीको ढिकमा अनि अलिकति राम्रो खेती नहुने बारीमा चाहिँ पुरै घाँसहरू लगाएको हुन्छ कि साथीहरू हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर यस घाँसहरू यसरी हेर्नु न, यता माथितिर पुरै घाँसहरू गोद्नु भएको रहेछ, पुरै यसरी घाँसहरू लगाएको हुन्छ। यसरी तलतिर पनि पुरै यसरी छ। हजुरहरूकोतिर पनि यसरी घाँसको खेतीहरू गर्नुहुन्छ कि नै कमेन्ट गर्नुहोला साथीहरू है। हाम्रोतिर त प्रायः जसो यो अम्रिसो के, अब हाम्रो भाषामा त मगर भाषामा त अर्लम भन्छ के साथीहरू, नेपालीमा चाहिँ अम्रिसो। यो अम्रिसो र अनि यो वल्ला घाँस कि साथीहरू, यो के घाँस भन्छ कुन्नि, अनि नाम बिर्स्यो हो अहिले। पुरै खेती गरेको हुन्छ कि। अनि आजभोलि चाहिँ एउटा घाँस यो मेन्डुला हो कि मेन्डुला भन्ने घाँस, यो घाँस के आएको रहेछ। सबैजनाले चाहिँ यो घाँसहरू पनि लगाउनु भएको छ कि साथीहरू। जताततै बारीमा हिँड्दाखेरि बाटोहरूमा है चाहिँ सबैजनाको बारीमा चाहिँ प्रायः चाहिँ आजभोलि चाहिँ घाँसहरू लगाएको चाहिँ देखिन्छ कि साथीहरू। आजभोलि त बर्खाको समय छ नि त, त्यही भएर घाँसहरू कति राम्रो राम्रो भएको छ कि, कलिलो एकदम काट्न मिल्ने हैन खालको चाहिँ भएको छ कि साथीहरू। के गर्ने कि साथीहरू, मगर्नी परियो। नेपाली पनि मैले राम्रोसँग शुद्ध बोल्न नि जान्दिनँ, कति त शब्दहरू पनि जान्दिनँ कि साथीहरू नेपाली बोल्न। त्यही भएको भएर कहिले के बोल्छु कहिले के बोल्छु। मेरो बाबा मम्मी त पछाडि नै आउनुभएको छ, भिडियोमा नि देखाउन नि सकिनँ साथीहरू। त्यही भएर कहिले कसो बोलेको कुराहरू गल्ती भएमा क्षमा गरिदिनु होला साथीहरू। म चाहिँ सकेसम्म मैले हैन दैनिक रूपमा अनि गरेको कामहरूको भिडियोहरू चाहिँ मैले चाहिँ हजुरहरूको बिचमा अनि ल्याउने कोसिस गरिरहेको छु साथीहरू। मेरो भिडियोलाई चाहिँ धेरै माया गरिदिनु होला हजुरहरू। कोही हैन धेरैजनाले माया गरिदिनु भएको छ र कोही चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कोहीसँग चाहिँ मेरो भिडियो चाहिँ नयाँ मान्छेको माझमा पुग्यो भने चाहिँ मेरो भिडियोलाई चाहिँ हेरेर अनि लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। हजुरहरूको चाहिँ सानो सपोर्टले गर्दाखेरि मलाई चाहिँ ठुलो सहयोग मिल्नेछ साथीहरू। के गर्नु है, गाउँको काम यस्तै हो, सधैँ कामै काम हुन्छ साथीहरू, कहिले नि भ्याउँदैन कि काम चाहिँ। गाउँघरमा चाहिँ पानी पर्दा पनि काम भइहाल्छ। पहिला पहिला त पानी पर्ने बेलामा त सुतेर बस्न पाउँथ्यो नि साथीहरू, सुत्थ्यौँ बस्थ्यौँ है। आजभोलि त पानी पर्दा पनि सबैजनाले, मैले भने त अघि नै, जङ्गलमा टाढा घाँस काट्न जान पर्छ नि त, त्यही भएर सबैजनाले चाहिँ आजभोलि चाहिँ आफ्नै बारीमा चाहिँ घाँसहरू लाउनु भएको कारणले गर्दा पानी पर्दा पनि घाँसको बिरुवा लिएर बोरामा बोकेर रोप्न जानुपर्छ कि साथीहरू। के गर्नु त है, जे गरे पनि आफ्नै सुविधाको लागि गर्ने हो नि त, गर्न पर्यो। दुःख नगरिकन त अब सुख त हुँदैन नि त साथीहरू। त्यही भएर सबैजनाले चाहिँ राम्रोसँग दिमाग लाएर हाम्रो गाउँतिर चाहिँ काम गर्नुभएको छ। खुसी लाग्छ मलाई चाहिँ सबैको प्रगतिहरू देखेर। यसरी नै गर्न पर्छ हैन, आफूलाई जसरी सजिलो हुन्छ नि अनि त्यसरी चाहिँ काम चाहिँ गर्नुपर्छ कि साथीहरू। किनभने अब टाढा ठाउँमा हैन त घाँसहरूको कति गाह्रो हुन्छ नि त, टाढा काट्न जानलाई हिँड्नलाई धाउ भयो हैन, अनि टाइमहरू त्यत्तिकै लस भइरहेको हुन्छ नि त। त्योभन्दा त आफ्नै बारीमा एक दुई वर्ष दुःख गरेर हैन लगाउन सक्यो भने त पछिको लागि राम्रो हुन्छ साथीहरू। त्यही भएर मलाई चाहिँ खुसी लाग्छ। चारैतिर हो कि साथीहरू, हाम्रोतिर त आजभोलि घाँसहरू रोप्ने त हेर्नु चारैतिर हो साथीहरू। अब म घर पुग्न त टाइम त धेरै नै लाग्छ। अब घर पुग्दासम्म अब भिडियो बनाउन थाल्यो भने त कति लामो हुन्छ होला है, अन्त हुन्छ होला झन्डै झन्डै 1 घन्टाकै टाइम लाग्छ होला साथीहरू। 1 घन्टा नलागे नि मैले अघि सुरुमा नि भनेको थियो हैन, 45 मिनट त्यस्तै लाग्छ होला साथीहरू। त्यही भएर अनि म पनि यहाँ हिँड्दाखेरि भिडियो बनाउन नि गाह्रो भएको छ, तर पनि मलाई चाहिँ हजुरहरूको बिचमा हाम्रोतिर भएको हैन काम कार्य के कस्तो छ र के कस्तो परिवर्तनहरू चाहिँ हाम्रो गाउँघरमा चाहिँ भइरहेको छ, जस्तै यो घाँस रोप्ने कार्यहरू आजभोलि सबैजनाले गरिराख्नु भएको छ आफ्नो लागि सुविधा भन्ने खालको चाहिँ मैले भिडियो बनाउन मन लागेर बनाएको साथीहरू बाटोमा आउँदाखेरि। अनि त्यही भएर म चाहिँ आजको अनि भिडियोलाई चाहिँ यसैमा अन्तिम गर्छु साथीहरू। भिडियो हेरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।